जस्तै भए पनि बुढेसले बुढी चाहिँ राम्री पाएछ हौ, बुढै भए पनि।
हुन्छ, चुडिन आँटेको छ। दाजुले पनि मर्ने गरी।
लु, उता चाहिँ। मलाई त कहाँ हुन्छ यहाँ पेनमा फेरि।
होइन, परेवा त देखाउनु पर्यो। परेवा देखाउनु पर्यो।
यति भएको नि।
पक्रेर बस्नु। पक्रेर बस्नु ल।
कता राख्नु?
मजाले समात्नु पर्यो है।
त्यो पानी यहाँ राख्नु नि, यहाँ, यता, यता, यहाँ।
एकछिन, एकछिन।
यो पातीको यो पनि होला।
फुलको थुङ्गो लगाइदिउँ होला नि। पाती।
पातीको मुन्टा।
ए, भनेपछि यतापट्टि बेहुली पर्यो।
ठुङ्छ नि।
ए, दुइटै बेहुली हो क्या?
त्यस्तै छ।
हुँदैन है, एउटै घरमा।
उता देखाउनु आफू।
दाजु, तपाईँलाई त हुन्छ नि मलाई। एउटै घरमा दुइटा बेहुली किन नहुनु? म थाहा छैन। बुढोलाई टेन्सन।
अब चाहिँ पक्रिनु पर्ने कुरा पनि हो। केटा, त्यो नानी पक्रिनु फेरि यता बस्दा अब।
यो टेबल निकाल्नु, बाई चान्स घुम्नु
दामी नि।
बलियोलाई धामी।
विजय हटाइदिए।
बलियो समात्नुहुन्छ है।
ए, म त टेबलको होला।
के को अरे बुढेस यहाँनिर आएछ आज?
हजुर?
के को अरे आज यहाँ लेरिम?
चिन्ताको बारेमा ल।
चिन्ता बाउै बिमार भएको नि,
मै बिमार।
खाना खाइसकेर मात्रै चिन्ता सुरु हुन्छ नि।
हजुर,
अगाडि पेट पूजा,
अगाडि पेट पूजा, त्यहाँदेखि चिन्ताको पूजा।
त्यहीँ चिन्ता पूजा नि। ल लिनुहोस् लिनुहोस्, छ्याम कि छ्याम लिनुहोस्। ल फर्स्टमा तपाईँको नाम भन्नुहोस् त।
मेरो नरबहादुर गुरुङ।
नरबहादुर गुरुङ।
हजुर।
अन्त गाउँ चाहिँ?
गाउँ छोलिङखर्ते।
छोलिङखर्ते नि।
हजुर।
अन्त चियोक चाहिँ?
चियोक त्यही हो नि त अन्त।
छोलिङखर्ते?
छोलिङखर्ते नै।
ए ल ल ल ल। कति उमेर पुग्नु भयो तपाईँ?
अब 76मा कुद्दैछ यो साउनदेखि।
76 नि। गभर्मेन्ट सर्भिसमा कति साल पो काम गर्नुभयो?
सर्वेमा 3 साल गरेँ।
सर्वेमा।
भुटान पोस्टमा 35 गरेँ।
भुटान पोस्टमा 35 साल?
हजुर।
भनेपछि फर्स्ट पोस्टम्यान तपाईँ हो क्या भुटानको?
होइन, त्यो पहिले चाहिँ फुन्चोलिङ गएर ट्रेनिङ गरेँ हो थियो। हामी सबैजना त्यस्तै त्यस्तै मान्छेहरू थियौँ कि। अनि त्यो गर्दाखेरि त्यतिखेर हाम्रो त यो कम्प्युटरहरू केही थिएन हो, खालि त्यो टाइपराइटर क्या उहिलेको ट्याक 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 हिर्काउने त्यो थियो। डट पेन एक दिनमा 3टा रिफिल सक्थ्यो।
एक दिनमा?
एक दिनमा। यो सबै घाउ भएर यत्रो फुलेर गोरुको काँध जस्तो हुन्थ्यो।
कुन सालबाट चाहिँ पसेको तपाईँ गभर्मेन्ट सर्भिसमा?
खै बिर्स्यो, त्यो याद छैन।
भनेपछि तपाईँ 1980तिर होला छैन विचारमा?
होला।
कि 70तिर नै हो? 35 भन्यो।
74, 70देखि होला उता।
त्यत्रो साल काम गरेर होइन, अहिले पेन्सनहरू पाउँदैछ?
एकैतालमा सोहोरसार पारेको हो।
पेन्सन नि? ठिक पारेछ त।
अन्त किन म मरेपछि हाफ पर्सेन्ट पाउँछ अरे हो, बुढियाले हाफ पर्सेन्ट पाउँछ अरे, बुढिया पनि मरेपछि अर्कोसँग गएपछि त्यो पनि हराउँछ।
हराउँछ अरे। अन्त किन बरु होइन?
किन सोहोरसार पाऱ्यो?
सोहोरसार पाऱ्यो एकै
कोही साथीहरूले एकै रातमा तास खेलेर सुई पारिहाल्यो। म चाहिँ होटलमा चुप्पो लागेर सुतेको गेलेफुमा।
ए कति जस्तो पाएको थियो?
6,85,000 कसो पाएको थियो।
6 लाख 30 कति इयर्स भन्नुभयो पोस्ट अफिसमा?
35।
अन्त अर्कोमा चाहिँ सर्वेमा?
सर्वेमा त 3 साल हो, त्यहाँ त टेम्पोरेरी हो नि त।
ए टेम्पोरेरी हो भनेपछि 38 इयर्स त
आनन्दले
आनन्दले उयो काम गरेछ नि तपाईँले।
गरेँ।
ल आज यहाँको चिन्ता चाहिँ के को लागि अरे?
मेरो यो बिमारको लागि।
के बिमार छ तपाईँको?
बिमार यो जिउ तातेर आउने, हात खुट्टा कटकट खाने हो, अनि रिङ्गाटो लाग्ने, बमिट आउला जस्तो हुने, त्यस्तो।
तर बिमार चाहिँ के हो थाहा भएन?
भएन नि त।
थाहा भएन। हस्पिटल जानुभयो?
गयो।
एमआरआईहरू कहिले गर्नु पर्यो?
हिजो अस्ति गरेँ, 2 खेप ब्लड चेक गऱ्यो हो, निकाल्यो। त्यहाँदेखि अहिले त्यसको रिजल्ट छैन, रिजल्ट दिएको छैन। अन्त हिजो अस्ति गयो, फेरि दबाई दिएको छ कि 1 महिनाको दबाई दिएको छ।
हजुर।
अन्त हो त्यो 1 महिनाको दबाई चाहिँ अब आज यति गरिसकेर मन्डे हस्पिटल गएर ट्युसडे जान्छु कि वेडनेसडे जान्छु घरमा।
ए ल। अन्त आपाको एउटा राम्रो कथा एउटा सुनिरहँ जस्तो एउटा कथा, आमालाई कसरी भगाएर ल्याएको रे त्यो अलिकति भनिदिउँ न।
होइन नि, आमालाई भगाएको होइन है।
कसलाई भगाएको? बुढीलाई भगाएको?
अब यो कति राम्रो गरी माग्नु गएर म माथि लाङथेलमा थियो त्यतिखेर।
लाङथेल टोङ्सामा?
टोङ्सा डिस्ट्रिक्टमा।
के काम गरे त्यतिखेर?
भुटान पोस्टमा नि हो।
भुटान पोस्टमा।
ब्रान्च पोस्ट अफिसमा। अनि माग्नु गएछ, दिएछ।
अनि माग्नु तपाईँको गयो कि को गयो?
कहाँ जान्छ, म लाङथेलमा छु भन्दैछु।
ए आपा पठा।
आपा जन्मेको 8 महिनामा म जन्मेको, आपा कहाँबाट पठाउनु मैले? काका र काकी गएछ माग्नु।
माग्नु।
त्यहाँ माग्नु जाँदाखेरि दिएछ। अब ज्वाइँ पनि हेरेन, जात भने दिइहाल्यो। अनि त्यहाँदेखि पछाडि मलाई
आमा पनि भनेपछि गुरुङै हो?
कसको, मेरो?
होइन होइन, तपाईँको परिवार। बुढी?
लेगेको छोरी नि हौ।
आमा भन्दैछ।
आमा हो, उसको अर्जुनको आमा।
आमा भन्दैछ।
अन्त गुरुङको छोरी त हो त अन्त।
ए हो, हेर्दा सुब्बी न्युज देख्छ भनेर नि।
त्यो सुब्बा गाउँमा बसेर त्यस्तो देखेको होला नि।
ए हो नि, जस्तै भयो नि बुढेसले बुढी चाहिँ राम्रै पाएको छ, बुढै भए पनि।
हुन्छ, चुडिन आँटेको छ। गाँसुले पनि मर्ने गरी।
खुट्टा नि के गाउटले हो?
गाउट हो। अब यो यहाँ छ भने एक दुई दिनमा यहाँ सर्छ, यहाँ सर्छ हो, यहाँबाट यहाँ तल सर्छ, पुरा जुन खेल्छ।
अँ अँ
हस्पिटलले केही काम गर्दैन यसको,
हो नि, त्यो खानै बार्नु मात्रै,
खानै बार्नु मात्रै। अदुवा, किनामा, सिस्नो, बाँसको तामा,
त्यो चाहिँ खानु पर्यो।
चारवटा चाहिँ आउट हो।
त्यो चाहिँ ठ्याक्कै खानु हुँदैन।
र म होटलतिर भात खान्न, त्यो होटलमा त इमर्जेन्सी उनीहरूले अदुवा लगाएको हुन्छ हो,
अँ
त्यसले गर्दा म खाँदिनँ।
खाँदिनँ।
बिर्सिनु हुँदैन ल, ठ्याक्कै
त्यो भने त के छ
कम्तीवटा चामल लाउनु, त्यहाँदेखि फेरि फुल लाउनु ल।
है। अहिले
भनेपछि नानीले बाबाको बिहे देख्यो।
नानी आमाले, ए नानीले त किन देख्दैन त अन्त।
आहा, टोङ्सामा भएकोले गर्दा चाहिँ के बिहे टाइममा नहर्नु सकेको के भयो?
त्यतिखेर
टोङ्साबाट त्यो चिराङ आउने पहिला गाडीहरू थियो त्यतिखेर?
टोङ्साबाट चिराङ आउने गाडी गेलेफू आउनु पऱ्यो, एक रात सेमगाउँमा हल्ट गर्नु पऱ्यो लाङथेलदेखि, त्यहाँदेखि सेमगाउँदेखि गेलेफू, गेलेफू एक रात हल्ट गऱ्यो, त्यहाँदेखि यहाँ डम्फू आयो, डम्फूबाट हिँडेर, उँधो थिएन नि बाटो,
अँ अँ चिराङतिर जानु पऱ्यो यिनीहरू।
यहाँ पहिले हाम्रोमा आउनु पऱ्यो, त्यहाँदेखि चिराङतिर जान्छ।
अँ भने छोकानामा आएर मात्रै चिराङतिर। अँ अहिले कतिवटा नानी छ तपाईँको?
हजुर, खै नानीहरू पनि बिर्सिसक्यो, म त 5 जना छोरा एक बहिनी छोरी त हो।
कतिवटा नानी? याद रहेछ त कहाँ बिर्सिसक्छ अन्त, याद रहेछ त भनेको।
होइन, भात बिर्सेँ कि भनेर भनेको, तर तपाईँले सोद्धाखेरि चाहिँ याद आएछ र भनेको नि।
ल अब थालेको हो हजुर।
थालेको
पहिला फुटबल चाहिँ कहाँ खेल्नु गयो अरे तपाईँ?
हो, पहिले घरकै डाँडामा खेलेको नि हौ।
पहिला अब हाम्रो भुटानको नेसनल टिम भनेर सुनेको थिएँ त तपाईँ फुटबल खेलेन नि
ए अँ, नेसनल टिममा खेलेन, हामी प्राइभेट टिममा।
प्राइभेट टिममा, तर कलकत्तै कहाँनिर खेल्नु गयो भने नि के कहाँ काङ्लुङ खेल्नु गयो चिराङको टिममा?
कलकत्ता गएन, काङलुङमा गएको। क्याप्टेन हाम्रो पुरानो बुढो मण्डलको छोरा थियो हो, गजे मगर भन्ने।
अँ अँ
अनि त्यहाँ गएको, फुटबल जितियो।
अँ
त्यहाँदेखि त्यो क्याप्टनलाई तलको मेचे केटाहरूले के गरिदियो गरिदियो, बोली नै हरायो हो।
आहा
बस रिजर्भ गरेर ल्यायो, त्यो नबोलिकन घरमा आएको एक हप्ता नभइकन मऱ्यो नि त। त्यो
आहा, के भयो त्यो चाहिँ?
बिगारेको नि हो अन्त।
बिहे अरे नि हजुर।
फुटबलले गर्दा
फुटबलले गर्दाखेरि जित्ने हामी पऱ्यौँ, उनीहरू हार्ने पऱ्यो।
त्यतिखेर के पाएको थियो? ट्रफीहरू पाएको थियो?
पाएन। त्यो सिल एउटा थियो नि उहिलेको, त्यो काठको क्या हो, त्यो चाँदी लगाएको हुन्थ्यो नि, हो त्यो थियो नि।
ए अँ ल बाबु, अहिले कहिले अब वेडनेसडे फर्किन्छ भन्नुभयो नि?
हजुर।
ल ल ल, अब बाउ यहाँसम्म आउनु भएको छ भनेर थाहा भएर आएको, अस्ति आउनु पर्ने थियो खासमा, तर भन्दाखेरि आज चाहिँ यहाँ चिन्ता पनि छ अरे भनेर चाहिँ आज आएको नि बाउ।
राम्रो राम्रो हो नि त हौ, यसरी सम्झेर आउनु भएकोमा एकदम राम्रो।
धेरै खुसी लाग्यो। ल आउनु पऱ्यो नि त बाउ, अन्त आफ्नो बाउ जस्तो हो तपाईँ, आफ्नै जन्म दिने बाउ नभए पनि तपाईँ मेरै बाउ जस्तो हो। त्यसले गर्दाखेरि आफ्नै बाउ आउँदाखेरि चाहिँ म नआए त कहाँ मरेको दिन हुँदैन म अन्त।
खोइ कुन त नि, त्यो त तपाईँ आफैहरूले विचार गर्नु पऱ्यो होला नि त होइन?
बुढो गफ दिएको हेर्नु। आमा कतिको याद आयो?
हजुर,
गाउँमा आमाहरू छ होइन?
कसको आमा? मेरो आमा?
होइन, तपाईँको बुढी।
त्यस्तो कुरा नसोध्नुहोस् न। हिजो अस्ति डम्फुमा के पर दोकानमा पनि नि एउटाले भन्यो कि ए बाजे खोइ बोजू भने नि, घरमै छ भने नि, मैले सिधा भनेको कि
अँ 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 अँ
बाजे बोजू चाहिँ कता हराइहाल्यो भने कुदेर आउनु है लिनु मलाई भन्थ्यो कि, ल ल भनेर आएको नि।
आमा र तपाईँको बिचमा कतिको उमेर छ भन्नुभयो?
थुप्रो छ हौ,
कति जस्तो? 12 वर्ष छ?
15 जस्तो होला।
ए भनेपछि तपाईँ 76 भनेपछि आमाले 60 चाहिँ पुगेछ।
अँ त्यस्तै,
ए ल ल,
तर केजीमा चाहिँ 35 केजी मात्रै छ है।
केजीमा चाहिँ नि लुते हुनुहुन्छ नि त आमा हो। ल
अन्त अघि मजाको छ भन्नुहुन्थ्यो त आमा,
अहिले केटी मान्छे लुते भएको त राम्रो त अन्त।
हो र?
अँ
पहिले त मोटै थियो नि त हौ।
तपाईँले लुते बनायो होला नि त।
होइन, बनाउँछ मान्छे लुते त्यस्तो।
ल ल ल ल, अब यहाँ सुरु भयो होइन अब। ल